फर्सी नेटवर्क हेर्न कै लागि।
डढेलो सर्यो किन मेरै खुसीमा। कुनै पनि कुराले सपोर्ट गरेको छैन, मैले गरेको कुनै पनि कामहरू अहिले पुरा भएको छैन। कहाँ कता के भयो मेरो अलिकति भाग्यको कुरा पनि हो होइन। खडेरी पर्यो किन, म त पल्के म त पल्के पल्के ढल्के फुलीमा, बुला किनी हेरेकै हो हेरेकै हो नथी। झ्याप्प म्युजिक रोकिएपछि यत्रो गाउँदा त भएन भने अब फेरि एक दुईचोटि चिच्याउँदैमा चाहिँ कसरी अब घुम्नु होला र भन्ने लाग्यो। अब जे भयो भयो भन्ने हिसाबले अनि मैले गाउन छोडेँ। 100% थिएन, पूर्ण रूपमा थिएन, तर बिग्रेको पनि काहीँ थिएन। अब यो बाटो मेरो कि म यो बाटोको, काहीँ कतै मिस्टेक त भइ नै हाल्छन् लाइफमा होइन। मैले आफूले चाहे जस्तो पूर्ण रूपले दिन त सायदै सकिनँ।
फर्सी नेटवर्क हेर्न कै लागि।
नमस्कार, फर्सी नेटवर्क तपाईँ हेरिराख्नु भएको छ। म छु भीमसेन र आज हामीसँग कुराकानी गर्नको लागि अहिले नेपालमा चलिराखेको अन्तर्राष्ट्रिय फ्रेन्चाइजको music reality show the voice of नेपालबाट केही समय अगाडि ब्लाइन्ड अडिसनबाट बाहिरिनुभएका तर एकदमै राम्रो आवाज हुनुभएका गायक हुनुहुन्छ। उहाँको धेरै गीत हिट पनि छ, त्यो गीत पनि हामी सुन्छौँ। यो भनिरहँदाखेरि हामीसँग कुराकानी गर्नको लागि कमल बराइली किरण हुनुहुन्छ। उहाँले फेरि कमल किरण पनि भन्नुहुँदो रहेछ, कतै गीतहरूमा कमल किरण छ उहाँको नाम, फेरि यता भोइस अफ नेपालमा चाहिँ कमल बराइली उहाँको नाम थियो, आएको थियो। उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ। बाहिर सक्नु भएको छ भोइस अफ नेपालबाट, तर उहाँको गीत सङ्गीतको पाटोको बारेमा पनि कुराकानी गर्छौँ। अब भने म ढिला नगरिकन उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ दाइ फर्सी नेटवर्कमा।
धन्यवाद भाइ, अनि नमस्कार सम्पूर्ण हाम्रो कुराकानी हेर्न बस्नुहुने दर्शकहरूलाई।
अब भोइस अफ नेपालमा जानुभएको थियो, तपाईँ आफै एउटा निकै राम्रो सर्जक गायक पनि होइन, तपाईँका केही हिट गीतहरू पनि छन्। भोइस अफ नेपालमा जाने सोच चाहिँ कहाँबाट आएको थियो? यहाँबाट जाउँ।
मलाई त थाहा पनि थिएन भोइस अफ नेपाल नेपालमा आउँदैछ भन्ने कुरा मलाई थाहा थिएन। मेरो गीतको प्रमोसनको सिलसिलामा म एक ठाउँमा पुगेको थिएँ। त्यहाँ जाँदाखेरि चाहिँ तपाईँहरू जस्तै मान्छे कम्पिटिसनमा गइरहेको छन्, तपाईँहरू जस्तैको लागि चाहिँ एउटा कम्पिटिसन रियालिटी सो आउँदैछ हाम्रो नेपालमा, Voice of Nepal, Voice of India त सुन्नुभएको थियो होला, त्यस्तै भोइस अफ नेपाल हुँदैछ, अडिसन दिनु भन्ने कुरा गर्नुभयो उहाँले। अनि मैले खै हौ अब नदिउँ होला, अब किन गरिरहनु भन्दाखेरि फेरि उहाँले एकदम फोर्स पनि गर्नुभयो। पछि बुझ्दाखेरि मलाई पनि अहिले म जे छु त्योभन्दा त्यसमा दुई चार कदम अगाडि गएँ भनेदेखि अझ बढी मलाई दर्शक श्रोताहरूले चिन्नुहुन्छ भन्ने एउटा लाग्यो। अनि त्यो भएर मैले डिजिटल अडिसन एउटा गीत गाएर सेन्ड गरेको थिएँ।
कुन गीत गाउनुभएको थियो? त्यही त्यहाँ अडिसनमा जुन ब्लाइन्ड अडिसनमा जुन गाउनुभएको थियो त्यही गाउनुभएको थियो?
होइन, मैले डिजिटल अडिसनमा चाहिँ भिडियो पठाउँदाखेरि चाहिँ दिप श्रेष्ठ दाइले गाउनुभएको हुँ यात्री भन्ने गीत मैले सेन्ड गरेको थिएँ। पछि टप, हजुर, मेरो एकदम मलाई मनपर्ने सङ्गीतकार गायक पनि हुनुहुन्छ उहाँ।
जज मध्येकै एक होइन?
अनि हुन्छ, हो यात्री एउटा रुमाल हिँड्ने अधेरी रातमा, हो यात्री एउटा कहानी लेख्ने जङ्गली पातमा, हो यात्री।
छोटो सुनौ न।
हजुर, यही गीत गाएको थिएँ मैले।
यो गीत गाएर तपाईँ अडिसन दिनु जानुभएको थियो, ब्लाइन्ड अडिसन। ब्लाइन्ड अडिसनमा चाहिँ तपाईँ सिलेक्ट हुनु भएन।
हजुर,
त्यो गीत पनि अलिकति त्यो सिचुएसन सम्झाउन।
यो गीत मैले अब पठाइसके पछाडि जुन टप 100 हामीलाई 100 जना छानिएको थियो देशभरिका अडिसनहरूबाट, डिजिटल अडिसनबाट 100 जनाभित्र मलाई पनि पार्नुभएको थियो। त्यस पछाडि मैले अब हामीलाई त्यहाँबाट एउटा गीत दिइन्थ्यो, हजुरले यो गाउँदाखेरि ठिक हुन्छ भनेर गीत दुई तिनवटा गीत दिनुभएको थियो। त्यो मध्येमा मलाई एकदमै मनपर्ने गीत अब यो बाटो, जसमा चाहिँ गायकीमा पनि एउटा स्टाइल छ र राम्रो गीत रञ्जित गजमेरले कम्पोजिसन गर्नुभएको गीत मलाई मन पनि पर्ने भएकोले गर्दाखेरि मैले अब यो बाटो गाएको थिएँ। हे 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 अब यो बाटो मेरो हो कि म यो बाटोको, अब यो माटो मेरो हो कि म यो माटोको, अब यो बाटो मेरो हो कि म यो बाटोको। हजुर,
तपाईँले त्यहाँ पनि निकै राम्रो गाउनुभएको थियो, छनौट हुनु भएन। के त्यो अगाडि गाउनुभन्दा अगाडि तपाईँमा आत्मबल थियो, म सेलेक्ट हुन्छु, कोचहरूले चाहिँ सेलेक्ट गर्नुहुन्छ, त्यो कुर्सी घुम्नुपर्ने नियम छ त्यहाँको त होइन, त्यो सोच्नु भएको थियो, के सोच्नु भएको थियो?
एकदमै प्र्याक्टिस पनि त्यस पछाडि जब हामी यो अडिसनको, ब्लाइन्ड अडिसनको लागि तयारीमा थियौँ, त्यसको लागि समय पनि 2 महिना जति समय पनि थियो हामीसँग र अझ बढी मैले मेहनत गरेको थिएँ। एकदम राम्रो गर्न सक्छु, राम्रो दिन्छु, आफूमा भएको कलालाई अझै राम्रोसँगले म त्यहाँ प्रस्तुत गर्छु भन्ने मैले सोचेर मेहनत पनि गरेको थिएँ। फलस्वरूप काहीँ कतै मिस्टेक त भइ नै हाल्छन् लाइभमा होइन। मैले आफूले चाहे जस्तो पूर्ण रूपले दिन त सायदै सकिनँ, तर पनि राम्रै गरे जस्तो लागेको थियो मलाई त। तर अब त्यही हो, अब एकदमै सानो सानो कुराहरू पनि त्यहाँ उहाँहरूले जजमेन्ट गर्नुभयो अनि सानोतिनो मिस्टेकहरूलाई पनि यो एक्सक्युज भएन भनौँ। र जजहरूको जुन प्रतिक्रिया थियो, कोचहरूको जुन प्रतिक्रियामा चाहिँ उहाँहरूले अझै अलिक आउँछ कि होइन, गीत त अब 81 ठ्याक्कै सकियो, एउटा कुरा आउँछ भन्ने कुराइमै हामी अड्क्यौँ भनेर प्रमोद दाईले मसँग भन्नुभयो। त्यतिखेर मलाई कमेन्ट गर्दाखेरि उठानमा एकदमै राम्रो थियो भनेर दिप दाईले पनि राम्रो कमेन्ट गर्नुभएको थियो। त्यसलाई अब आफ्नो भाग्यको कुरा पनि भन्छु म।
त्यो भनिरहँदाखेरि तपाईँलाई कोचहरूप्रति असन्तुष्टि हो या आफैले अलिकति सोचेअनुसारको होइन, जज कोचहरूले सोचेअनुसारको गाउन नसकेको जस्तो लाग्छ या के लाग्छ?
यो कुरामा म के भन्छु भने मैले अब यत्तिको गाएको मान्छेहरू सेलेक्ट पनि भइरहेको पनि मैले देखिरहेको छु होइन।
पक्कै पनि हामीले पनि देखेका छौँ त्यो
एकदमै यतिको गाइरहेको मान्छे सेलेक्ट। अनि यो कुरालाई के भन्छु भनेदेखि म चाहिँ उहाँहरूको मुड अझ बढी आशा राख्नुभएको थियो होला कि भनौँ ब्लाइन्ड नै सुनिरहँदाखेरि पनि उहाँहरूले त्यो नपाएर सायद होला उहाँहरूले बस गर्नु भएन। तर मेरो उसमा चाहिँ अब मलाई जहाँसम्म लाग्छ यत्तिको गाउँदाखेरि यत्तिको गुनगुनाउने मान्छेले आगामी दिनमा अझ बढी राम्रो गर्छ। एउटा रियाज गरेको नगरेको आवाज पनि छुट्याउन सकिन्छ। एउटा सङ्गीतमा यति लामो समयदेखि हामी लागिरहेको छौँ भने उहाँहरूले पनि, तर कहाँ कता के भयो मेरो अलिकति भाग्यको कुरा पनि हो होइन, त्यसले गर्दाखेरि पनि अब त्यो अगाडि आउन सकिनँ।
त्यो पनि हुनु
तर मैले अब मेरो आवाज फाटेको भएदेखि, अलिक बढी नै बिग्रेको भएदेखि आफूलाई अलिकति दोष लाउने ठाउँ पनि हुन्थ्यो र पक्कै पनि केही कुराहरूको कमजोरी त थियो पनि होला, तर पूर्ण रूपमा कमजोर पनि थिएन जस्तो लाग्छ मलाई होइन।
केही मात्रामा चित्त दुखाइ पनि हो यहाँ,
एकदमै कस्तो भयो भनेदेखि त्यसको त्यो पछाडि त मलाई एकदमै फ्रस्ट्रेसन टाइपको पनि भयो। म आफ्नो तरिकाले म म्युजिक गरिरहेको मान्छे, सङ्गीत क्षेत्रमा आफ्नो यात्रा गरिरहेको मान्छे, फेरि एउटा मोड आएको थियो र केही आशा सपनाहरू पनि हुन्छन् त्यस पछाडिका। भनौँ म सङ्घर्षै गरिरहेको छु सङ्गीत क्षेत्रमा, यो प्लस पोइन्ट हुनसक्छ, एउटा राम्रो प्लेटफर्म हो the voice होइन। र दुई चार कदम अगाडि गएँ भने अझ राम्रो होला भन्ने सोच थियो, तर पनि केही छैन। अब
त्यो सोच पुरा भएन, तर केही मात्रामा माया पनि पाइराख्नु भएको छ नि त दर्शकहरूको।
एकदम एकदम बिचरा अब तपाईँ पनि हुनु भएन भन्ने अब मलाई कतिपय त्यस्ता व्यक्तिहरूसँग फेस गर्नु पनि अड लागिरहेको छ, किनभने उहाँहरूले मलाई जति सोच्नुभएको थियो उहाँहरूको सपना भनौँ मैले पुरा गर्न सकिनँ होइन।
भनौँ मलाई पनि अलिकति समयले साथ दिएन।
अहिले चाहिँ कतिको हेरिराख्नु भएको छ? अब अहिले भोइस अफ नेपालको विभिन्न राउन्डहरू आइरहेछन् होइन, चौथो एपिसोड पनि आइसकेको छ, कतिको हेर्नु भएको छ?
मैले पुरै त हेरेको छुइनँ, भ्याएको पनि छुइनँ। अब युट्युबहरूमा आइरहेको छ क्लिप्सहरू, केही टुक्राहरू, जस्तै हे तुलसी भन्ने गीत एकजना भाइले गाउनुभएको थियो, एकजना साथीले गाउनुभएको थियो, हिजो हेरेँ। अभया म्यामले बज गर्नुभएको थियो। त्यसै गरी क्लासिकल एकजना साथीले क्लासिकल गाउनुभएको थियो, तेस्रो एपिसोडमा होला सायद, त्यो पनि हेरेँ, हेरिरहेको छु।
त्यो हेरिराख्दाखेरि अरू सिलेक्ट भइराख्दाखेरि म पनि सिलेक्ट हुनुपर्ने हो यतिको गाउँदाखेरि, र आफ्नै पनि हेरिराख्नु भएको छ नि तपाईँले, आफ्नो पनि छ युट्युबमा, यो हेरिराख्दाखेरि मैले यतिको गाउँदा सिलेक्ट हुनुपर्ने हो भन्ने लाग्छ या लाग्दैन?
अन्त एकदम लाग्छ, कसरी पनि लाग्छ भने 100% थिएन, पूर्ण रूपमा थिएन, तर बिग्रेको पनि काहीँ थिएन होइन। हामीलाई जति प्र्याक्टिस गराइएको थियो त्यो अनुसारले मैले गाएको थिएँ र गाउँदै गएर लास्ट लास्टतिर चाहिँ यसो फिल्डमा गाइरहेको बेलामा यसो आँखा खोलेर हेर्दाखेरि अझै पनि कोही पनि नफर्किनु भएको हुँदाखेरि चाहिँ केही नर्भसनेस पनि थिएँ म। र मलाई के पनि लागेको थियो भने त्यो एक सेकेन्डको समयमा मलाई के लागेको थियो भने म्युजिक अफ भए पनि गीत चाहिँ कन्टिन्यू गाइरहन्छु भन्ने पनि लाग्यो। फेरि अर्को मनले अब झ्याप्प म्युजिक रोकिएपछि यत्रो गाउँदा त भएन भने अब फेरि एक दुईचोटि चिच्याउँदैमा चाहिँ कसरी अब घुम्नु होला र भन्ने लाग्यो। अब जे भयो भयो भन्ने हिसाबले अनि मैले गाउन छोडेँ। अनि उहाँहरू फर्किनु भयो सबैजना होइन। अब त्यस पछाडि कमेन्ट राम्रो गर्नुभयो, ठिकै हो त्यतिको। अब राम्रो कमेन्ट गरेपछि मन बुझाउने बाटो भयो।
अब त्यहाँबाट बाहिरिसकेपछि मैले एकजना साथीबाट सुनेको होइन, तपाईँसँग सम्बन्धित, तपाईँसँग फेसबुकमा साथी हुनुभएको एकजना साथीको मुखबाट सुनेको, तपाईँले एउटा स्ट्याटस लेख्नु भएको थियो अरे, मैले त खोजेको तर भेटाइनँ, सायद तपाईँले त डिलिट गर्नुभयो या के हो थाहा भएन होइन। मैले सोध्न चाहिँ चाहेँ, ओह्राली लागेको हरिणीको चाल भयो भन्ने चाहिँ तपाईँले स्ट्याटस राख्नु भएको थियो अरे, त्यही भोइस अफ नेपालबाट आउट हुनुको नतिजा थियो या के थियो?
हजुर हजुर।
त्यो स्ट्याटस थियो या थिएन? त्यो पनि
मेरो लाइफमा अहिले म ओह्राली नै लागिरहेको छु। मेरो हरेक कुरामा मलाई भनौँ अहिले कुनै पनि कुराले सपोर्ट गरेको छैन, मैले गरेको कुनै पनि कामहरू अहिले पुरा भएको छैन, भनौँ समयले साथ दिएको छैन। र यही समयले नै साथ नदिरहेको बेलामा नै म त्यहाँ भोइस अफ नेपालको पनि कुरा गरौँ, त्यहाँनिर त्यतिको गाउँदा गाउँदै पनि त्यहाँबाट पनि मैले साथ पाइनँ भनौँ। त्यहाँ मेरो आफ्नै भाग्यलाई म दोष दिन्छु। त्यहाँबाट पनि मैले अब भनौँ एउटा एक्सपिरियन्स पनि छ, 12-13 वर्ष भयो सङ्गीत क्षेत्रमा लागेको, कहाँ कसरी गाउनुपर्छ भन्ने केही हदसम्म हामीलाई पनि जानकारी छ। त्यो हुँदा हुँदै पनि समयले साथ दिएन होइन, म अगाडि जान सकिनँ। र त्यही कुराहरूले अलिकति मन कुडिएको पनि थियो र मैले अनि फेरि धेरै फ्रस्ट्रेसन पनि नहौँ होइन, आगामी दिनहरू छन्, त्यहाँबाट बाहिरिने बित्तिकै मेरो सम्पूर्ण करियरै ध्वस्त भयो भन्ने कुरा त भएन होइन।
भनेपछि त्यो स्ट्याटस थियो पक्कै पनि छैन।
म आफूले गर्नुपर्ने मेहनत गरिरहेको छु। अहिले पनि हामी यहाँ स्टुडियोमै छौँ होइन, स्टुडियोको बाहिर कुरा गरिरहेको छौँ। म आगामी दिनको लागि म नयाँ नयाँ कामहरू गरिरहेकै छु, म निरन्तर गरिरहने नै छु।
ठ्याक्कै अहिले चाहिँ हामीले यहाँ तपाईँलाई स्टुडियोमा ठ्याक्कै भेटाउनुको एउटा कारण चाहिँ के हो? गीत तपाईँको नयाँ आउँदैछ या के हो?
यो रागा स्टुडियोमा छु म अहिले, हाम्रो आशिष बिरल दाईको स्टुडियो हो। मैले 2 महिना मात्रै अगाडि म त पल्केँ भन्ने गीत
पल्के, म तपाईँको यही विषयमा पनि आउँदै थिएँ, तपाईँको केही गीतहरू हिट पनि छन्,
हजुर यो गीत मैले बजारमा ल्याएको थिएँ र सोचे जति उपलब्धि हासिल नगरे पनि दर्शक श्रोताहरूको माया पाइरहेकै छ। र फेरि पनि हाम्रो एउटा सहकार्य हुँदैछ आशिष दाईसँग, त्यसको लागि म यहाँ दाईसँग भेट्नलाई आएको थिएँ।
हामी तपाईँको गीत सुन्छौँ एउटा।
एकदम पल्के नै छ अहिले बजारमा भर्खर आएको।
ठिक छ,
म त पल्के, म त पल्के, पल्के ढल्के फुलीमा, बुला किनी हेरेकै हो हेरेकै हो नथी, त्यही फुलीले बिर्साइदियो मैले हेरे जति। म त पल्के, म त पल्के, म त पल्के ढल्के फुलीमा, म त पल्के, म त पल्के, पल्के ढल्के फुलीमा।
निकै नै राम्रो।
राम्रै भ्युज गएको छ त युट्युबमा पनि, मैले हेरेको थिएँ होइन, प्रतिक्रिया पनि राम्रै आइरहेको
राम्रै आइरहेको छ। पल आँचलले अभिनय गर्नुभएको छ यो भिडियोमा।
छ। मैले कुरा गर्न चाहेँ अहिले बाबुको चाहिँ स्वास्थ्य अवस्था कस्तो छ र हुन त केही नै भएको छैन उहाँलाई हुन त होइन, कस्तो के गर्दै हुनुहुन्छ, कतिमा पढ्दै हुनुहुन्छ बाबु?
बाबु बढिरहेको छ, पढिरहेको छ, अहिले एकमा पढ्दैछ, वानमा पढ्दैछ। अहिले हामी सबैजना फ्यामिली काठमाडौँमै छौँ। म, बुवा, आमा, मेरो छोरा, हामी चारैजना अहिले काठमाडौँमै छौँ। विगत 4-5 वर्षदेखि हामी यतै छौँ। मतलब म त यतैतिर थिएँ, बुवा आमा पनि यहीँ हुनुहुन्छ। ठिक छ उसको, अहिले सबै राम्रो छ।
अब गीत सङ्गीतमा निरन्तरता दिइराख्नु भएको छ, गीत सङ्गीत बाहेक अरू केही त्यस्तो
गीत सङ्गीत बाहेक एउटा आफ्नो एउटा हाम्रो पैतृक पेसा भनौँ, सुनचाँदी पसल छ एउटा मेरो सानो सामाको सिगलको बाखामा। त्यो 8-10 वर्ष नै भयो मैले त्यो सञ्चालन गरेको।
भनेपछि दुवैतिर समय दिइराख्नु भएको छ। अब बाबुलाई चाहिँ ठ्याक्कै के बनाउने हो अब?
बाबुलाई मैले यो बनाउँछु,
उहाँको अहिले के छ होइन, के केसमा चाहिँ बढी चासो दिनुहुन्छ के
पहिलो कुरा त उसलाई राम्रो शिक्षा नै हो होइन, राम्रो शिक्षा, राम्रोसँगले पढोस्। अब गीत पनि गुनगुनाउँछ उसले, राम्रो गाउँछ भनौँ। त्यत्तिको बच्चाले अब दुई चारचोटि सुनेको भरमा त्यत्तिको गाउनु राम्रो कुरा हो। अब हेर्दै जाउँ उसले अब कस्तो पढ्छ, उसले के बन्ने चाहन्छ, उसको आफ्नो इच्छा के हुन्छ, त्यो अनुसारले म उसलाई सपोर्ट गर्छु।
भनेपछि गायक बन्ने लक्षण पनि केही मात्रामा छ, मम्मी बुबाको त्यो लक्षण चाहिँ गएको छ।
एकदम बाबुआमा नै सिङ्गर भएको कारणले गर्दाखेरि पनि होला केही कुराहरू, जस्तै भान्जाहरू, त्यही एजको भान्जाहरूले गाउँदा र उसले गाउँदा धेरै फरक हुन्छ।
अब तपाईँ र मन्जु दिदीले सँगै सहकार के अरे सँगै सुरु गर्नुभएको थियो म्युजिक यात्रा,
हजुर, हामीले सँगैसँगै जस्तो सुरु गरेको हो। हाम्रो भेटघाट पनि म्युजिक यात्राकै क्रममा भएको हो। हाम्रो विधा चाहिँ फरक थियो, ऊ लोकदोहोरी, मेरो आधुनिक, तर हामी भनौँ सँगसँगै यात्रा
उहाँको लोकदोहोरी थियो, तपाईँ विवाह पनि मागी होइन भागी,
माघे होइन भागे, हाम्रो भागे विवाह भएको हो। अनि उसले पनि आधुनिक गीत गाउने एकदमै रहर इच्छा गर्थ्यो, तर उसको आवाज त्यति सुट न
एउटा त गाउनु पनि भएको थियो क्या, मैले पनि
एउटा दुईवटा गाएको छ, अब सायद त्यो युट्युबमा छैन।
युट्युबमा एउटा त्यो पोखरा समथिङ के के भनेको गीत चाहिँ छ जस्तो लाग्यो।
पोखरा भन्ने उसले लेखेको हो है। अर्को मन्चुरियो कसैले ख्याल ख्यालमा मेरो आफ्नै शब्द सङ्गीतमा उसले गाएको थियो। मेरो फर्स्ट एल्बम कोसेलीमा त्यो गीत हामीले समावेश गरेको थियौँ। जस आधुनिक गीत पनि गाउने उसले कोसिस चाहिँ गरेको छ।
तपाईँलाई चाहिँ कहिलेकाहीँ लोकगीत गाउँ भन्ने लाग्छ या लाग्दैन?
मलाई मेरो आवाजमा फिट हुँदैन, नत्र मलाई लोकगीत एकदमै मनपर्छ, मलाई लोकगीत राम्रो पनि लाग्छ, गाउन मन पनि लाग्छ, तर मेरो आवाजमा सुट हुँदैन त्यो। मैले लोकगीत
ट्राई गर्नुभएको थियो भनेपछि
गाएँ भनेदेखि आधुनिक नै जस्तो हुन्छ। ट्राई त अब कहिलेकाहीँ गरिन्छ होइन।
अहिले ठ्याक्कै ट्राई गर्नु भन्यो भने
जस्तै अब यो चलेको गीत सायद कुलेन्द्र विश्वकर्माले गाउनुभएको होला होइन। रुमाल हल्लाइ हल्लाइ ए बोलाउन त बोलायो मायाले मलाई हो कि कसलाई। यो गीत मलाई एकदमै मनपर्छ कि किनभनेदेखि म
पक्कै पनि त्यो त आधुनिक अहिले प्याटर्न चाहिँ जानिरहेछ कि।
एकदम त्यो अब हामीमा अब हाम्रो भेग पनि अलिक फरक भयो र हामीले प्र्याक्टिस पनि आधुनिक गीत नै बढी गऱ्यौँ। अनि त्यसले गर्दाखेरि लोक टोन, लोक एउटा जुन सुन्न जति सजिलो छ लोकगीत गाउन एकदमै गाह्रो छ। त्यो नेचुरल हुने कुरा हो, नेचुरल आउने कुरा हो, त्यो हामीले बनावटी गाएर त्यो हुनेवाला छैन।
अब हामी फेरि एउटा गीत सुन्छौँ, कुराकानीको अन्त्य अन्त्यमा चाहिँ छौँ हामी, गीत सुन्छौँ तपाईँकै।
मेरो डढेलो एल्बम, डढेलो एल्बमबाट टाइटल सङ।
हुन्छ,
हो डढेलो सर्यो किन मेरै खुसीमा, डढेलो सर्यो किन मेरै खुसीमा, खडेरी पर्यो किन, खडेरी पर्यो किन मेरै मायामा, मेरै मायामा, मेरै मायामा।
मेरै मायामा, मेरै मायामा, मेरै मायामा।
यो गीत सुन्दा जति आनन्द आउँछ त्यो भित्रको यथार्थता निकै नै गहिरो छ होइन?
हजुर
तपाईँको आफ्नै वास्तविक जीवनमा मेल खाने, तपाईँले आफैले लेख्नु पनि भएको, आफैले गाउनु भएको।
होइन, यो मनोज राज दाइले लेख्नुभएको, सङ्गीत गर्नुभएको।
ए मनोज राजजीले
हजुर हजुर हजुर,
गाउनु चाहिँ तपाईँले भएको हो, तर तपाईँको जीवनमा मेल खाने चाहिँ हो।
एकदम
अब ठिक छ, हामी कुराकानीको अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ यति बेला हामीलाई जसले हेरेर बस्नु भएको छ, के भन्न चाहनुहुन्छ?
धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई, सम्झेर यहाँसम्म आइदिनु भयो र मेरो साङ्गीतिक यात्राको केही कुराकानीहरू यहाँहरू मार्फत मैले आफ्नो दर्शक श्रोतामाझ एउटा कुरा गर्ने अवसर पाएँ। फर्सी नेटवर्क परिवारलाई धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँको अब साङ्गीतिक यात्रा अझ सफल हुँदै जाओस्। अहिले पनि धेरै हिट गीतहरू छन् होइन, अब त्यो भोइस अफ नेपालको ह्याङओभरबाट चाहिँ उत्रिनु होला होइन, धेरैले अहिले माया पनि गरिराख्नु भएको छ, अब गीत नयाँ पनि आउँदैछ भन्नुभएको छ, त्यसको लागि पनि शुभकामना रहेको छ र यो समय दिइदिनु भयो, यसको लागि पनि धेरै धेरै धन्यवाद।
एकदम
हस्, thank you.
हजुर, धन्यवाद।
फर्सी नेटवर्क हेर्नकै लागि।